दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला म ठ्याक्कै श्रम संस्कृति पार्क भित्र प्रवेश गरिसकेको छु र यहाँ देख्न सक्नुहुन्छ भर्खरै हालसालै आजकै दिन चाहिँ यो ओपनिङ गरिएको हाम्रो धरानका मेयर हर्क साम्पाङको पूर्ण कदको यो प्रतिमा आज मात्र यसको चाहिँ यो ओपनिङ गरिएको छ र यसमा नयाँ साइनबोर्ड पनि राखिएको छ। माटो हुँ म, मलाई दुख्दैन, कुल्चा या पूजा गर फरक पर्दैन, देश सोच्न सकौँ, देश बोल्न सक्छौँ, देशकै कर्म गर्न सकौँ, देशका लागि मर्न सकौँ भनेर यसरी भर्खरै नयाँ साइनबोर्डमा राखेको छ। भने आज यहाँ फोटो खिच्नेहरूको एकदमै घुइँचो पनि देखिन्छ। यसको अगाडिपट्टि यस्तो यो शिला राखिएको छ। भने यसको जुन अहिले पूर्ण कदको प्रतिमा, यहाँहरूलाई म के जानकारी गराउन चाहन्छु भने अहिले जुन यो मेयर हर्क साम्पाङको अहिले पूर्ण कदको जुन प्रतिमा यहाँ देख्न सक्नुहुन्छ, नेपालमै सबैभन्दा पहिला जीवित व्यक्ति जो चाहिँ आफ्नो प्रतिमा आफै अनावरण गरेको यो पहिलो दिन आज रहेको छ। यसमा हाम्रो मेयर हर्क साम्पाङको पूर्ण कदको प्रतिमा राखिएको छ श्रम संस्कृति पार्कमा। जसरी धरानबाट श्रम संस्कारको सुरुवात भयो, श्रम को संस्कार सँगसँगै श्रमदानको जुन अभियानको एउटा लहर हालसम्म पनि जारी रहेको छ र त्यसैको सम्मान स्वरूप अहिले हाल आजैको दिन चाहिँ यसको अनावरण गरिएको छ। यो ठ्याक्कै यो श्रम संस्कृति पार्क आरा धरानतिर जाने जुन यो बाटो रहेको छ, यही बाटैको छेउमा राखिएको छ भने यो यहाँनिर पहिला अर्कै साइनबोर्ड थियो, साइनबोर्ड पनि अर्कै राखिएको छ, तर स्लोगन भने यहाँ एउटै रहेको छ। यहाँ अङ्ग्रेजी र नेपाली दुईटामा राखिएको छ, लेखिएको छ भने अहिले यसको जुन यो पूर्ण कदको प्रतिमा यहाँ देख्न सक्नुहुन्छ। अहिले जुन यो श्रम संस्कृति पार्कको भित्र निर्माण गरिएको मेयर हर्क साम्पाङको जुन यो पूर्ण कदको प्रतिमा आज मात्र अनावरण गरिएको छ उहाँकै हातबाट। र आज अलिक मौसम शीतल भएको छ, घाम पनि लागेको छैन, पानी पनि परेको छैन। अनि यो अवस्थामा अहिले चाहिँ ठ्याक्कै अगाडिपट्टि गोर्खा चौतारी रहेको छ र गोर्खा चौतारी सँगसँगै अहिले चाहिँ यो ठ्याक्कै अगाडिपट्टिको बाटो यो चाहिँ आरा धरान जाने बाटो रहेको छ र आरा धरान, गोर्खा चौतारी लगायत विभिन्न ठाउँमा घुम्न आउनेहरूको एकदमै घुइँचो हामी देख्न सक्छौँ। यहाँनिर अहिले पनि यसको निर्माणाधीन नै रहेको छ यो पार्क, अझै पनि बन्ने क्रम जारी नै रहेको छ। यो गोर्खा चौतारी, गोर्खा चौतारीको अगाडिपट्टि यहाँ ठुलो विशाल खुकुरीको यहाँ देख्न सक्छौँ। यो विशाल खुकुरी 50 फुटको खुकुरी रहेको छ। यो गोर्खा चौतारी विशेष गरी सबै गोर्खाली समुदायहरू जहाँ चाहिँ ब्रिटिस गोर्खा, ब्रिटिस इन्डिया र ब्रिटिस यो सिङ्गापुर गोर्खाको स्मृतिमा अहिले निर्माण भएको छ। र पहिला पहिला जो चाहिँ धेरै पहिला इस्ट इन्डियाको नाममा अहिले ब्रिटिसहरू छिरिसकेपछि उहाँले पनि ब्रिटिस गोर्खा नै भनिन्थ्यो, अहिले चाहिँ इन्डियन गोर्खा भनेर भनिन्छ। सिङ्गापुर त्यस्तै गरी अलग्गै यसको पनि रहेको छ। अहिले ठ्याक्कै म यहाँ के देखाउन चाहन्छु भने अहिले जुन यो आरा धरान परिसरको म दृश्य तपाईँलाई देखाइरहेको छु। यहाँ धेरै घुम्न आउने पर्यटकहरू यहाँ देख्न सक्छौँ।
अलि ठ्याक्कै पारिपट्टि यो आरा धरानदेखि अझै पारिपट्टि अहिले बिरुवाहरूलाई यो झाडी फाड्ने काम चाहिँ भइरहेको छ। केही दिदीबहिनीहरू पनि देख्न सक्छौँ यो पारिपट्टि। एकदमै यसको संरक्षणको लागि यो जङ्गलमा भएका बिरुवाहरूको संरक्षण गर्नका लागि अत्यन्तै उहाँहरूको ठुलो योगदान रहेको छ र पारिपट्टि अझै पनि उहाँको काम गरिरहनु भएको छ। यहाँ देख्न सक्छौँ दर्शकवृन्द, यहाँ आरा धरानभित्र पर्यटकहरू धेरै घुम्न आउनेहरूको हामी भिड देख्न सक्छौँ। ल यो निसन हाट भनेको, आहा कस्तो मजा ढलाइ हुँदैछ है। ल ठिक छ। ए यो चिज त बहुत गजबको चिज पो रहेछ है। यो मेसिनले त यसरी यो सुता पनि हान्ने पो रहेछ है। ल यो लेजर यस्तो भएपछि सुता के हान्नु पनि परेन। यो गजबको चिज पो रहेछ हौ। यसरी मार्किङ गरिरहेको छ टक्कसँगले, यस्तो मजाले। अहिले यो गोर्खा चौतारीको छेउमा यो एउटा भ्यू पोइन्ट छ। यो भ्यू पोइन्टतिर कस्तो बनेको रहेछ, यस्तो दामी तरिकाले बनेको रहेछ है। ल यो चाहिँ माथि भ्यू पोइन्टबाट गोर्खा चौतारी यस्तो देखिन्छ। ल अत्यन्तै सुन्दर तरिकाले निर्माण गरिएको गोर्खा चौतारी अझै पनि यसको संरचना निर्माण हुने क्रम जारी नै रहेको छ। म यहाँलाई सोही जानकारी गराउन चाहेँ। अहिले देख्न सक्नुहुन्छ दर्शकवृन्द, अत्यन्तै सुन्दर तरिकाले यो बन्दै छ गोर्खा चौतारी। अझै पनि यो बन्ने क्रम जारी नै रहेको छ। यो शिरमा यसको चट्टा खुकुरी राखिएको छ चारवटा। त्यस सँगसँगै मुनि अहिले जुन के बन्दैछ भने यो यसको मुनिको जुन शिला टाँस्ने काम चाहिँ निरन्तर रूपमा भइरहेको छ। दायाँ बायाँ अरू कामहरू पनि निरन्तर रूपमा भइरहेको छ। अहिले यो एउटा सानो भ्यू पोइन्ट यहाँ बनाइएको छ। यो भ्यू पोइन्ट अत्यन्तै सुन्दर तरिकाले बनेको छ। यहाँबाट यस्तो मजाले देखिन्छ। अहिले यो गोर्खा चौतारीभित्र यस्तो विभिन्न संरचनाहरू बन्ने क्रम जारी नै रहेको छ। एउटा सानो यो पुल पनि छ यहाँ भित्र। यो चाहिँ सिताङ ब्रिज भन्दो रहेछ, यसको नाम चाहिँ सिताङ ब्रिज। अहिले तल हाम्रो इन्जिनियर गोपाल सर पनि, यसको डिजाइनर गोपाल सर पनि हुनुहुन्छ। अहिले जुन यो सानो सानो छ यो दिदीबहिनीहरूको चाहिँ गोर्खा समुदायका दिदीबहिनीहरूको सम्मानका लागि निर्माण गरिएको एउटा मिनी चौतारी, त्यसपछि पर एउटा मिनी चौतारी, त्यस्तै गरी यहाँनिर अर्को यहाँ यो मिनी चौतारी रहेको छ। तिनैवटा गोर्खाको स्मृतिमा दिदीबहिनीहरूको स्मृतिमा निर्माण गरिएको यो मिनी चौतारी रहेको छ। भने यसमा यो भित्तामा अहिले यसरी दुबोहरू, विशेष खालको दुबो चाहिँ रोपिएको छ। यो आकर्षक तरिकाले यसरी रोपिएका छन्। अहिले यो सिताङ ब्रिज, त्यसै गरी यहाँनिर यसरी यो अहिले यो भ्यू पोइन्टसम्म आउनका लागि बनाइएको छ। सुन्दर आकर्षक तरिकाले बनाइएको छ यसरी बाटो। भने अहिले जुन यो यहाँ भ्यू पोइन्ट राखिएको छ, यो भ्यू पोइन्ट चाहिँ लाबुङ भ्यू पोइन्ट भन्ने सुन्नमा आएको छ। यो लाबुङ भ्यू पोइन्ट र यहाँदेखि यस्तो मजाले सुन्दर तरिकाले यहाँ दृश्यहरू अवलोकन गर्न सकिन्छ यहाँबाट।
पक्कै पनि यसरी हामी एक आपसमा मिलेर अगाडि बढेको खण्डमा यो देश, यो हाम्रो नेपाल निर्माण हुनका लागि, बन्नका लागि कुनै पनि कति पनि यो समय नलाग्ने रहेछ भने यहाँबाट प्रष्ट उदाहरण हामी देख्न सक्छौँ। किनकि यो तिनैवटा गोर्खाली समुदायहरूको नेपालमा सबैभन्दा पहिला ऐतिहासिक रूपमा बनेको यो गोर्खा पार्क रहेको छ, गोर्खा चौतारी रहेको छ। यो भित्र तिनैवटा जो चाहिँ गोर्खा इन्डिया, गोर्खा सिङ्गापुर र गोर्खा युके को तिनैवटाको आफ्नो आफ्नो इतिहासहरू अध्ययन र अवलोकन गर्नका लागि यो पार्क अत्यन्तै उत्कृष्ट रहनेछ र त्यस अर्थमा यो अत्यन्तै महत्त्वपूर्ण स्थान पनि रहेको छ। भने आज मात्र जुन हाम्रो मेयर साहबको पूर्णकदको प्रतिमा अनावरण गरिएको थियो। यसरी नै हामी के जाति, के पार्टी, के धर्म सबैजना मिलेर लागि परेको खण्डमा यो देश निर्माण गर्नका लागि हामी आफ्नै ठाउँबाट जिम्मेवार नागरिक भएको हैसियतले उठेर काम गरेको खण्डमा पक्का पनि देश विकास हुन्छ भन्ने हामी उदाहरण यहाँबाट पनि प्रष्ट हामी देख्न सक्छौँ भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।